नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता सुनिता साह। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँले कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, जसरी कि कोरोना कालको लगभग एक वर्ष बित्न लाग्यो र जसरी कि अहिले अब अवस्था सामान्य पनि भइसकेको छ र भ्याक्सिन पनि आइसकेको छ भारत सरकारको सहयोगमा। जसरी अहिले भ्याक्सिन सुरु पनि भएको छ, खोप लगाउने कार्यक्रम। खास गरी जसरी अब कोरोना कालमा जुन किसिमको लकडाउन अवस्था थियो र त्यो बेलामा जनता जसरी अब पूर्ण रूपमा नाकाबन्दीकै अवस्थामा थियो, त्यो बेलालाई कसरी तपाईँ हेर्नुभयो, कसरी स्मरण गर्नुहुन्छ त्यति बेलालाई?
हजुर, यो हाम्रो चैत 11 गतेदेखि सरकारबाट लागिएको कोरोनामा लकडाउन र लकडाउन लाग्दाखेरि जनजीवनलाई असर परेका कुराहरू र उहाँहरूले खेपेका कुराहरूबाट जुन उहाँहरू पीडा सहनुभयो र त्यो पीडा चाहिँ मैले देखिँदाखेरि 3 महिनासम्म त म आफै पनि घरबाट बाहिर गइनँ, किनभने अब सामाजिक सञ्जालबाट नै त्यहाँबाट जे सन्देश दिनु थियो, हेर्नु थियो, आफै पनि बचेर सुरक्षित साथ घरमै बसेँ। तर 3 महिना बितिसक्दाखेरि जुन मैले आफ्नो छरछिमेकी, आफ्नो जिल्लामा जुन अवस्था हेरेँ, त्यहाँका भोकले मर्न लागेको अवस्था थियो र मरेको घटनाहरू पनि हजुरहरूले हेर्नुभयो होला। र त्यतिखेर चाहिँ आँप फलेको बेला थियो र त्यो आँपको जुन टिक्ला हुन्छ त्यो पनि उमाली उमाली खाएर बाँचिरहेका चाहिँ हेरेँ। त्यो हेर्दाखेरि साह्रै मन चाहिँ पिडौलियो र मैले चाहिँ त्यो थाम्न नसकेदा आफ्नो व्यक्तिगत जति मैले सकेँ त्यस पछाडि मैले एउटा तपाईँको नयाँ दर्पण युट्युबबाट च्यानल थियो, उहाँको चाहिँ सागरवीर करारी सर हुनुहुन्थ्यो, उहाँको उसले सहयोगले चाहिँ मैले घर घरमा चाहिँ आफू सुरक्षित भएर दायरामा रहेर नियमका पालनसहित गर्दै सेनिटाइजर मास्क लगाएर चाहिँ घर घर चाहिँ मैले पुग्न थालेँ। र त्यो घर घर पुग्दाखेरि विपन्न परिवारका दलित, गरिब, एकल महिला, वृद्ध, दीर्घकालीन रोगी भएका, रोगले व्यथा परेका, औषधि नपाएर, किनभने नाका बन्द हुँदाखेरि औषधिहरू पनि आउन बन्द भयो र उहाँहरूको अवस्था जुन स्वास्थ्य झन्झन बिग्रिएर र पैसाको अर्थले पनि 5 रुपियाँ सैकडाको दरले पनि खोज्दाखेरि चाहिँ पैसा चाहिँ सापट्टि दिने अवस्था त्यो छरछिमेकीले चाहिँ नदिने अवस्था थियो। अब भन्नुहोस्, यस्तो अवस्थामा चाहिँ सरकारले गरेका चाहिँ कतिपय हेरेँ मैले 12 केजी चामल, त्यसमा पनि तपाईँको भोकले मरेर घटना बाहिर निस्किसकेपछि बल्ल तल्ल त्यो 12 केजी चामल वडा अध्यक्षको रहबरमा रहेर चाहिँ वितरण भयो। त्यसमा पनि तपाईँको भ्रष्टाचारी, अनियमितता र एकैजनालाई दुई दुईचोटि दिएर जसलाई पाउनु पर्ने हो त्यसलाई चाहिँ नदिएर होइन, र आएर एकल महिला एउटा स्वयं मसँग पनि छँदैछ, उहाँले चाहिँ कार्ड लिएर जाँदाखेरि पनि तिमी यहाँको भोटर होइन, तिमीलाई एकल महिलाको चाहिँ खाँदै रहनुभएछ भत्ता भनेर चाहिँ त्यो धक्का मारेर चाहिँ अभद्र व्यवहार गरेर उसलाई चाहिँ निकालिएर जनप्रतिनिधि वडा अध्यक्षले स्वयं एउटा प्रमाणसहित छ मसँग। र ऊ आमा रोइँदै रोइँदै, उसको कोही सहारा थिएन, छोरा पनि एउटा मरिसकेको र आमा एक्लै एउटा चाहिँ कोठामा बसेर जसोतसो अर्काको घरमा काम गरेर गुजारा गरेको आमा हुनुहुन्थ्यो। र त्यो लकडाउनमा त अब कसैको घरमा पनि काम गर्न जान नपाउने होइन, र छरछिमेकीले पनि हेर्न जान नजाने त्यस्ता अवस्थै त्यस्तै थियो समय। र त्यस्तोमा भन्नुहोस्, यस्ता यस्ता चाहिँ हाम्रा छरछिमेकीमा हाम्रा उमा जनतामा असर पर्दाखेरि तीन तहको सरकारको भूमिका कस्तो रह्यो होला अनुमान गर्न सकिन्छ।
हजुर, तर त्यति बेला त खास गरी सङ्घबाट नै, सङ्घीय सरकारबाट नै ती स्थानीय सरकारहरूलाई राहत अनुदानहरू पठाइएको थियो, ती त्यो वितरण भएन र ती राहतहरू?
हजुर, त्यही त वितरण चाहिँ भयो। कसरी वितरण भयो भने एकजना जो जो भोटरहरू थियो, जुन जुन वडामा जनप्रतिनिधिहरू जितेका जुन जुन पार्टीका थिए, उहाँहरू आफ्नो भोटरहरूलाई खोजी खोजी नेम लिस्ट कलेक्ट गरेर ती भोटरहरूको घर घर पुगाइयो र एकजना भोटरलाई दुई दुईचोटि घरैमा चाहिँ दुईजना सङ्ख्या चारजना छ भने चारैजनालाई चाहिँ वितरण गरियो। तर जो त्यसको विपक्षी हो, जसको भोटर होइन, फुलेर लागेको, अब दल उमा लाग्दाखेरि चुनावको समयमा त विपक्ष र पक्ष भइ नै हाल्छ हैन, त्यसरी लागेको उहाँहरूलाई चाहिँ एकदमै त्यसलाई चाहिँ तिमीलाई यो म दिन्न भनेर चाहिँ अभद्र व्यवहार पनि गर्ने, बोलीले पनि कडा शब्दले बोल्ने, गाली गलोज समेत गरेको। र चामल पनि हेर्नुभयो होला भने त्यसमा तपाईँको जुन चामल चाहिँ मान्छेले एउटा खान सकोस् हैन, जो सरकारले दियो होला पक्कै त्यो त मापदण्ड राखेर नै दियो होला, खाने लायकको दियो होला, तर यस्तो चामल दियो कि मलाई त्यहाँ सबैका गुनासोहरू आयो कि यस्तो चामल दियो कि त्यसमा कङ्कड पत्थल र पहिला चाहिँ त्यो भूकम्प आउँदाखेरिको चामल नै दियो कि भनेर, र त्यो एकदमै खिचडी भएर पकाउँदाखेरि पुरै खिचडी बनेर आउँथ्यो, त्यो त खाने पनि लायक हुँदैन थियो, त्यत्तिकै फालियो भन्ने कुराहरू पनि आयो। कति ठाउँ लाहानमै तपाईँले हेर्नुभयो होला सिराको घटनामा कि चामलमा कस्तो त्यो पुरै उस्तो लागिसकेको थियो, ढुसी परिसक्दाखेरि त्यस्ता चामलहरूलाई पनि त्यो भित्र चाहिँ भ्रष्टाचारी गरेर चाहिँ पास गरेर चाहिँ तिनीहरूले चाहिँ त्यसरी गरेको छ। यसरी गर्दाखेरि आखिर जनता जहाँबाट पनि त जनता मर्ने भयो र जनता बिचरा 8 महिनादेखिको जुन पीडामा सहेर हैन जसोतसो खेपिरहेको र बाँचिरहेको थियो, तिनीहरूले भोकैले मर्नुपर्ने अवस्था आएपछि सरकारहरू कति सफल र कति जिम्मेवार होला हामी बुझ्न सक्छौँ।
हजुर, भनेपछि यो कोरोना कालमा खास गरी जुन तीन तहको सरकार भए पनि जनताले सरकारको अनुभूति गर्न पाएन।
बिल्कुल पाएन। त म मात्र यो कुरालाई भन्दिनँ, किनभने मैले वार्डै पिछो जाँदा अनुगमन गर्नेमा चाहिँ कहाँ को अवस्था चाहिँ भोकले चाहिँ कोही नमरुन्, मेरो एउटै नारा थियो त्यति बेला कि भोकले कोही नमरुन् र सकभर हामी जे सक्छौँ सबैले एक आपसमा चाहिँ यो मानवताको धर्मलाई राख्दै आफ्नो छरछिमेकीलाई पहिला चाहिँ कोही भोकै नरहुन् र उहाँलाई खुवाएर हामी आफू खाउँ भन्ने मेरो एउटा त्यो नारा नै रहेको थियो। र त्यसरी जाँदाखेरि यसको प्रभाव निकै राम्रो पर्यो र मानवको भित्र जुन एउटा थियो डर तरास, अब बाहिर निस्किँदा बोल्दा यसरी सहयोग गर्दा पनि लागि नै हाल्छ भन्ने होइन कोरोना, त्योबाट पनि उहाँहरूले अलिकति साहस गरेर जुन मलाई अगाडि आएर उहाँहरूले हेर्नुभयो, त्यस पछाडि चाहिँ अन्य अन्य तपाईँको देशदेखि विदेशका नागरिकहरूले पनि मलाई सहयोग गर्यो हैन। राहतमा चाहिँ जसरी त्यो राहतबाट चाहिँ मेरै आफ्नै साथीहरू क्लास फ्रेन्डहरू हुनुहुन्थ्यो अमेरिकामा, ती साथीहरू सृजना बुढाथोकी, सोनी देव, योगानन्द शाह हाम्रै यहीँ समाजसेवामा लागेका, उहाँ एकाउन्टेन्ट हुनुहुन्छ हैन, हनुमान नगरपालिकाको, उहाँले पनि सहयोग गर्नुभयो। लगायतका चाहिँ यस्ता व्यक्तिहरू चाहिँ अगाडि बढेर चाहिँ दाताहरू चाहिँ आउन थाल्यो र त्यो चाहिँ साहस हेर्दाखेरि वास्तवमा मलाई नै खुसी लाग्यो। र त्यहाँ चाहिँ धेरै जुन प्रभावित थियो, एकदमै भोकले मरिरहेको थियो, धेरैलाई चाहिँ त्यो 10-15 केजी चामल, पहिला त म 25 केजी चामल बाँड्ने गरेको थिएँ, तर जब त्यसको डिमान्ड बढ्न जाँदाखेरि हामीले त्यतिलाई सरकारले त पुगाउन नसकेको कुरा एउटा हामीले सुरु गरेको अभियानले त पक्कै पनि गर्न सक्दैन थिएँ जसो लागिरह्यो। त्यही पनि त्यसलाई चाहिँ दुई दुई 25 केजी 30 केजी चामललाई 15-15 केजीमा चाहिँ डिभाइड गरेर चाहिँ त्यसरी चाहिँ दाल, चामल, तेल, नुन, सोयाबिन, साबुन, मास्क लगायतका सामग्रीहरू राखेर चाहिँ सेटै बनाएर चाहिँ घर घर पुगेर चाहिँ हामीले वितरण गरेका। यस्ता पनि टुहुरा बच्चाहरू पनि फेला परे कि जो अनि कारागारको ठ्याक्कै अगाडि बाउ चाहिँ थुनामा हिरासतमा परेको र आमा चाहिँ जोन्डिस भएर मरिसकेको, तीनवटा दाजुभाइ भोकले मरिरहेको थियो र छरछिमेकीले एकचोटि पनि यसो हेर्न जाँदैन थियो। र कल उसको जुन एउटा पानी खाने एउटा टुवेल जुन थियो त्यो टुवेल पनि बिग्रेर पैसा नभएर र घरमा पानी वर्षा हुँदाखेरि पानी चुहिँदाखेरि चाहिँ कचौरा लिएर चाहिँ त्यो चाहिँ पानीलाई यसरी थामेर त्यो रात गुजार्ने गर्ने त्यस्ता पनि हामीले फेला पार्यौँ र उहाँलाई चाहिँ हामीले दुई तिनचोटि सहयोग गऱ्यौँ र हामीले पैसा पनि क्यास पनि गएर अरू सङ्घ संस्थाबाट चाहिँ उपलब्ध गराइदिएँ हैन, र सहयोग भयो त्यसरी। त त्यसरी त्यही क्रममा तपाईँले मधेसका योगदान दिएका चाहिँ हाम्रो कैलु रामजी हुनुहुन्छ छिनमस्ताको, उहाँ चाहिँ प्यारालाइसिस पक्षघात परेर चाहिँ 2 वर्षदेखि थलो परेर घरमा बसिरहेको थियो र त्यस्तो अवस्थामा उहाँको पनि दयनीय जीवन जुन थियो कष्टकर थियो र कुनै नेताले मन्त्री समेत उहाँको घरकै अगाडिबाट गाडी जाँदा पनि चाहिँ एकचोटि पनि नपसेको गुनासो उहाँले गर्नुभयो, जसलाई मैले चाहिँ व्हिलचेयर पनि वितरण गरेँ र चामल यो राहत सामग्री सहित सम्मान पनि गरेँ। र उहाँले चाहिँ धुरु धुरु रोएर चाहिँ आफ्नो उहाँले चाहिँ यसरी मलाई मन्त्रीबाट उपेन्द्र यादवजीबाट खासै त उहाँले अपेक्षा गर्नुभएको थियो, किनभने उहाँ चाहिँ उपेन्द्र यादवजीले नै उहाँलाई चुनावको समयमा मलाई समर्थन गर भनेर चाहिँ आएको थियो र उहाँ चाहिँ अनसनमा, रिले अनसनमा पटक पटक र पैदल यात्रा गरेर चाहिँ माग आफ्नो लिएर चाहिँ यहाँसम्म पुगेका मान्छे, काठमाडौँसम्म पैदल यात्रा गरेर आएको कैलुराम, र उहाँ अहिलेसम्म बाँचिरहनु भएको छ। र उहाँले यस्तो यस्तो प्रकाश चौधरी चन्द्र 4 नम्बर क्षेत्रको हुनुहुन्थ्यो, उहाँ पनि एकदमै जुझारु आन्दोलनकारी, तर पक्षघातकै कारणले चाहिँ उसलाई पनि थलो परेर अवस्था एकदमै नाजुक कष्टकर भइसकेको थियो, जसलाई 55,000 चाहिँ क्यास विदेश मैले जुन उहाँलाई राहत सामग्री उ गरेँ, सहयोग गरेँ, व्हिलचेयर दिएँ, त्यो हेर्दाखेरि चाहिँ विदेशबाट पनि क्यास सहयोग भएको थियो 55,000, जुन न्युजमा पनि आएको थियो। त्यसरी चाहिँ धेरैलाई प्रभावित भएर चाहिँ यो सेवा लिन पायो र बाँच्न पायो। यस्ता अवस्था र शहीद परिवार खासै म त के हेरेँ भने र दुःख मलाई कहाँ लाग्यो भने जो 3 तहका सरकार जुन बन्नुभयो, मधेस दललाई मैले इन्डिकेट गर्न चाहेँ, किनभने 2 नम्बर प्रदेशको चाहिँ प्रमुख लालबाबु राउत र मधेसी दलकै हुनुहुन्छ। त्यहाँ हाम्रो शहीद जुन मलेटका घटनाबाट शहादत प्राप्त गरेर शहीदका नामले भजाएर र नेता मधेसी दलका प्रमुख नेताहरूले मञ्चबाट 50 लाख घोषणा गर्नुभयो कि हामी उहाँहरूलाई सहयोग दिलाउँछौँ, दिन्छौँ प्रतिबद्धता, र प्रत्येक शहीदका परिवारबाट एकजनालाई चाहिँ सरकारी जागिर लाउँछु भन्ने प्रतिबद्ध गरेर उहाँहरूले मत लिएर घर घरमा चाहिँ त्यसरी उहाँहरूले प्रदेश 2 का चाहिँ बन्न सरकार बन्न पाउनु उहाँहरूले जुन सेवा सुविधा अहिले खाइरहनु भएको छ पाएको हो वास्तवमा। तर उहाँहरूले ठ्याक्कै बोलेको कुरा र गरेको कुरामा शहीदको गेट छ, यो मलेटको अगाडि नै शहीदको गेट बनाइएको छ र त्यही शहीदको घर छ र त्यो घरमा चाहिँ शहीदका श्रीमती दुईटा छोरा तपाईँको 8 घन्टा अरूको खेतमा गएर त्यो धान रोपेर आएर त्यो जुन उसलाई चाहिँ खाना दिन्थ्यो त्यो बासी खाना राखेर त्यसरी गुजारा काटिरहेको अवस्था मैले फेला पारेँ। र जब मैले उहाँको घर पुगेँ, उहाँ चाहिँ आफ्नो जुन बिलौना गर्नुभयो, उहाँले जुन गुनासोहरू गर्नुभयो, वास्तवमा चाहिँ एकदमै भावुक भएँ म। र मलाई कता न कता हाम्रा यहाँ नेताहरूले ठगेकै हो र ढाँडेकै हो, जबकि गाडी त्यहीँबाट क्रस भएर जान्छ। तर एकचोटि यस्तो लकडाउनको अवस्थामा पनि ती शहीद परिवारहरू जसको नाममा चाहिँ सरकारमा अहिले सेवा बसेको छ, कुर्सीमा सत्तामा गएको छ, त्यसको एकचोटि पनि उहाँहरूले कस्तो अवस्था छ, राहत पायो कि पाएन, कस्तो बाँचिरहेछ कि छैन हेर्न गएन। मैले आफू व्यक्तिगत उहाँहरूको घरमा गएर चाहिँ सहयोग गरेर राहत सामग्रीहरू आएँ र उहाँहरूको लागि मैले अगाडि पहल पनि आवाज सरकारसम्म चाहिँ जाओस् र उहाँहरूलाई छिटै सरकारी एउटा जागिर एकजनाले पाओस् र बालबच्चा जुन अल्पत्र छ, अब अभिभावकविहीन छ, तिनीहरूले चाहिँ शिक्षा दीक्षा स्वास्थ्य राम्रोसँग उहाँहरूको होस् भन्ने चाहिँ अहिले पनि म भन्न चाहन्छु यहीँबाट।
हजुर, जसरी तपाईँले मधेस आन्दोलनका शहीद परिवारको अथवा शहीदलाई गरेको घोषणाको विषयमा तपाईँले कुरा उठाउनुभयो, खास गरी यस विषयमा मैले एकजना मन्त्रीसँग, प्रदेशका मन्त्रीसँग पनि कुरा गरेको थिएँ र जस्तै बलिदान दिवसको भोलिपल्ट उहाँले भन्नुभयो कि मैले यसरी प्रश्न राखेँ कि तपाईँहरूले 50 लाखको घोषणा गर्नुभएको थियो तर 25,000 जसरी दिनुभयो, यो कतिको न्यायोचित छ त?
हजुर हजुर।
अनि उहाँको जवाब थियो कि हामीले खास गरी यो 50 लाख दिने यो प्रदेश सरकारले घोषणा गरेको थिएन, यो दाबी छ प्रदेशका मन्त्रीहरूको। के भन्नुहुन्छ यसमा? प्रदेश सरकारले त वास्तवमा यसमा घोषणा गरेको थिएन।
अब हेर्नुहोस्, मञ्चमा जब उहाँहरू बस्नुहुन्छ, उहाँ त्यतिखेर भनेको मलेटको जुन मञ्च लागेको थियो, शहीदको जुन शहीद दिवस आउँछ मनाउने दिन, त्यतिखेर एउटा गाना बजाउने गर्छ उहाँहरूले। जसरी बिहामा गाना बजाउने गर्छन् त्यसरी नै उहाँहरूले मेरे वीर शहीद जवानो भनेर चाहिँ गाना बजाउँछ र सेन्टिमेन्टमा ढाल्न खोज्छ र त्यो गाना बजाएर उहाँहरूले सबैलाई चाहिँ एउटा भावुकता बनाउने गर्छन् र बोलेको कुरा त्यो उहाँहरूले भावनामा जुन बोल्नुहुन्छ उहाँहरूलाई होस हवास हुन्न, किनभने उहाँहरूले एकदमै बोल्नुभएको यही कुरा थियो कि तपाईँहरूले जुन शहादत दिनुभएछ, तपाईहरूको लागि हामी चाहिँ उहाँहरूको जुन शहीदको सपना छ हामीले पुरा गर्छौँ, त्यसको लागि हामी जिम्मेवार हो र हाम्रो पार्टी जिम्मेवार हो भनेर उहाँहरूले यसरी नै ठोकुवा गरेर बोल्नुभएको हो। मधेसका नेताका प्रमुख नेताहरू सबै, त्यहाँ मैले नाम लिन चाहन्न, नेता प्रमुखहरू सबै हुनुहुन्थ्यो त्यहाँ। र 50 लाख दिलाउँछु भन्ने कुरा उहाँहरूले प्रतिबद्ध गर्नुभएको थियो र सरकारी जागिर हाम्रो प्रदेश सरकार बनेपछि हामी सरकारी जागिर दिन्छु भन्नुभएको थियो। प्रदेश सरकार आखिरमा प्रदेश सरकार भयो कि भएन? त्यही मन्त्रीले मैले सोध्न चाहेँ कि प्रदेशमा प्रदेश सरकार हुनुहुन्छ कि उहाँहरू हुनुहुन्न? प्रदेशमा हाम्रो मन्त्री हुनुहुन्छ कि हुनुहुन्न? लालबाबु रथ मुख्यमन्त्री हो कि होइन? मधेसी दलबाट उहाँ हुनुहुन्छ कि हुनुहुन्न? भएपछि त्यो शहीदहरूको सपना किन अहिलेसम्म अपुरो छ र उहाँहरूले किन अहिलेसम्म चाहिँ एकचोटि पनि हेर्न जानुहुन्न? सिर्फ शहीद दिवसको दिन गएर एउटा चाहिँ मञ्च ठुलो लाएर गाना बजाएर माला चाहिँ एकदमै सिँढीमा चढेर हेर्नुहुन्छ, तछाड मछाड गरेर मैले माला लाएर अनि फोटो सेसन चलाएर पुरै सामाजिक सञ्जालमा फेसबुकमा लाग्छ यस्तो शहीदलाई सम्मान गर्ने र गुणगान गाउने अरू कुनै पार्टी दल छँदै छैन जस्तो लागिरहेको छ। लाग्छ अब शहीदको कुनै दुख विपद छँदै छैन। शहीदको नाममा भैँसी वितरण गरिएको थियो। म तपाईँलाई अवगत गराउन चाहेँ कि भैँसी वितरण गरिएको थियो शहीदको नाममा, तर त्यहाँ चाहिँ शहीद मात्र लिएको थियो, शहीद मात्र लिएको थियो। शहीद वास्तव शहीद दिलिप साह अहिलेसम्म पाएको छैन भैँसी, जुन उहाँको शहीदको नाममा आएको थियो। त्यो दिलिप शाहको श्रीमती मलाई स्वयं फोन गरेर भन्नुभयो कि मैले चाहिँ त्यो भैँसीको लागि त्यहाँ समय के भयो मलाई जानकारी थिएन, अनि अहिले वितरण हुन लागेछ, मैले पाइनँ। मैले चाहिँ नाममै खोलेर भन्दाखेरि शैलेन्द्र शाह जुन कृषि मन्त्री हुनुहुन्छ उहाँलाई मैले फोन गरेर सोधेँ, नेताजी मन्त्रीजी तपाईँ जुन यो भैँसी वितरण गर्न लाग्नुभएको छ, दिलिप साह हुनुहुन्छ उहाँलाई चाहिँ परिवारले मलाई कल गरेछ कि मैले भैँसी पाइनँ, उहाँहरूको नामबाट आएको हो, के हो यस विषयमा? उहाँले मलाई के भन्नुभयो कि आएको हो, तर यो जुन नियमभित्र बसेर मलाई काम गर्नुपर्छ र उहाँले चाहिँ डकुमेन्ट जुन छ डाटा त्यो फाइल चाहिँ त्यो भित्र जम्मा गर्नु भएको छैन, त्यही भएर चाहिँ उहाँलाई मैले दिन सक्दिनँ भनेर मलाई ठाडै भन्नुभयो। मलाई पनि बडा अचम्म लाग्यो र मैले उहाँलाई क्रस क्वेसन के गरिदिएँ, दिलिप साह भनेको शहीद हो भन्ने कुरा ठहर्याउनको लागि उहाँलाई डकुमेन्ट लिएर जानुपर्छ र मन्त्रीज्यू, किनभने दिलिप साह भनेपछि त शहीद हो भन्ने यो कुरा त पुरै क्लियर छ, स्वीकारिसकेको हो र उसले जुन नियम अनुसारको डकुमेन्ट जम्मा गर्नु पर्थ्यो उसलाई खबर गर्ने काम कसको थियो? त्यही नेताहरूको थिएन र त्यो दलहरूको थिएन र शहीदको घरमा यो जानकारी दिनको लागि उहाँहरूको कर्तव्य र दायित्व थियो कि थिएन? त्यो चाहिँ उहाँहरूले त्यतिखेर गर्नु भएन। र जो शहीद थिएन सिराहाको केसमा हजुरहरूले हेर्नुभयो होला, मैले नाम लिन चाहन्न कि एउटा यस्तो पदमा बसेको मान्छेहरू मधेसी दलका आफू पनि ज्वाइँ पनि भैँसीको डोरी समात्नलाई र फोटो सेसनमा आउनलाई कतिको उतावला थियो र 50,000 1 लाखको भैँसी होला त्यो लिनलाई कति आतुर थियो, किन उहाँले कसरी पायो? मैले फेरि क्वेसन गर्दाखेरि मलाई मन्त्रीजीले के भन्नुभएको थियो कि उहाँ चाहिँ घाइते हुनुभएको थियो। अनि मैले भने घाइते उहाँले भएको कुरा तपाईँलाई याद छ, तपाईँ कहाँ पुग्यो डकुमेन्ट, तर दिलिप साह शहीद भयो भन्ने कुरा चाहिँ यो कुरा तपाईँले अवगत गराउनुपर्छ। र त्यो भैँसी दिएको जुन जुन पाएको छ शहीदहरू त्यसको अवस्था पनि मैले थाहा पाएँ। त्यो भैँसीको जुन दाना खुवाउने हुन्छ चाहिन्छ दाना, त्यसको लागि पनि त्यो शहीद परिवारसँग पैसा नभएर घर धितो बैङ्कमा राखेर पैसा चाहिँ उठाएर चाहिँ त्यो 3 वर्ष अनिवार्य राख्नै पर्छ, बेच्न पनि नपाइने कानुन भएपछि बाध्य भएर उहाँहरूले चाहिँ त्यो भैँसीलाई त्यसरी चाहिँ सेवा सत्कार गरेर राखिरहेको र ऋणमा आफू डुबेर पैसा चाहिँ त्यो खानाको दानाको लागि चाहिँ ऋण सापटी माग्दै यस्तो अवस्थामा रोएर चाहिँ शहीद परिवारहरूबाट चाहिँ आयो म कहाँ, हैन? यस्ता अवस्था थियो। र कतिले त यो 3 वर्ष बित्न साथै मेरो त यहाँसम्म घाँटीसम्म छ, म त तुरन्तै यो भैँसीलाई बेच्छु भन्यो, दुध के खानु मलाई त झन् ऋणमा डुबाइदियो भन्ने कुराहरू पनि आयो, हैन? त्यस्ता अवस्था छ शहीदको सपनाको साकारको कुरा गर्दाखेरि भन्नुहुन्छ भने।
हजुर, भनेपछि खास गरी शहीद र घाइतेहरूका नाममा वितरण गरिने जुन राहत अथवा जुन प्याकेजहरू छ त्यसमा पनि व्यापक अनियमितता गरेको छ।
हजुर, एकदम यसको त म घोर भर्त्सना गर्न चाहेँ र अहिले पनि म चाहन्छु, म प्रमाणसहित पनि यति अहिले पनि दिलिप शाहले चाहिँ पाएको छैन र त्यसको उहाँको श्रीमती मसँग कुरा गर्दा पनि मैले यसरी हजुर मैले पहिले पनि भनिसकेको छु, मानौ यो उहाँले पाउनको लागि त्यहाँ डकुमेन्ट्री पेस गर्नु पर्थ्यो भने घाइते जो घाइतेले पायो वास्तवमा त्यो घाइते पनि थिएन। किनभने त्यहीँको पत्रकार साथीहरूले सोद्धाखेरि, त्यहीँका आन्दोलनकारीहरूलाई सोद्धाखेरि फलानु नामको मान्छे जुन पायो उहाँ के घाइते हुनुहुन्थ्यो? होइन, उहाँ त अनुहार पनि हेर्न कहिले कसैले हेरेको छैन आन्दोलनमा। त यहाँ जातिवादको हाबिज र अब जुन पार्टीका नेता प्रमुखहरू हुनुहुन्छ जुन जातिबाट आफ्नो परिवारका परिवारवादलाई इष्टमित्र जो उहाँको चाहिँ नजिकको नातागोता चाप्लुसीबाज गर्ने र उसका चाहिँ सम्धि सम्धिहारे समेतले चाहिँ त्यसको सेवा सुविधा त्यो उद्देश्यले चाहिँ यो ऊ भएको हो, उभारेको हो र लिएको हो, सरकारमा गएको हो, सत्तामा गएको हो, यसमा दुई मतको कुरा छैन।
नातागोता।
र त्यो अहिले जनता चाहिँ आतङ्कित भएर कहिले अब यो सरकार ढलोस् जाओस्, यस्ता सरकारहरू दिन रात सरापिरहेछ।
हजुर, तर प्रदेश 2 का मन्त्रीहरूको जुन दाबी छ कि सबभन्दा बढी जनता मैत्री अथवा सबभन्दा जनतालाई सङ्घीयताको अनुभूति गराउने प्रदेश 2 नै हो। प्रदेश 2 मा जसरी शहीद परिवारकै कुरा गर्दा शहीद परिवार का सदस्यहरूलाई जागिर दिएको भनेर दाबी गर्छन्, यो सब झुटो हो त?
अब यो त्यही त भने त्यो झुटो होइन भने शहीद परिवारले या कि झुटो बोल्नु पर्यो या कि मन्त्री सही हो भने त शहीद परिवारले झुटो बोलेको ठहर हुनु पर्यो, होइन र? होइन भने शहीद परिवारले जागिर पाएकै छैन, उसको अवस्था जौको तौ छ, झन् ऋणमा डुबिसक्यो।
तर धेरैलाई नियुक्ति पत्र समेत दिइसकेको अवस्था छ।
अब नियुक्ति पत्र कसले पाएको छ र को चाहिँ त्यसको चाहिँ सेवा सुविधा खाइरहेछ त्यसको त डाटा नै निकालेर हेर्नुपर्छ। किनभने स्वकीय सचिवमा चाहिँ 4वटा मन्त्रीले बहाली गरेर 5वटाको नाममा चाहिँ आफ्नै श्रीमतीको नाम, सालाको नाममा चाहिँ खाएको कुराहरू पनि छ। त्यो अख्तियारैको काम हो। मैले आग्रह गर्न चाहेँ त्यो चाँडोभन्दा चाँडो जुन अख्तियारको काम कर्तव्य हो उहाँहरूको टोली चाहिँ छिटोभन्दा छिटो जाओस् र त्यसको चाहिँ उहाँहरूले चाहिँ आफ्नो काम सुरुवात गरोस् र त्यहाँबाट चाहिँ सही सत्य के हो त, भ्रष्टाचारी कहाँ भइरहेको छ, भएको छ कि छैन, वास्तवमा भएको भने त विकास भएको त देख्नु पर्यो नि, जनताले आभास अनुभूति गर्नु पर्यो नि, त्यहाँ त आभासै अनुभूति छैन नि।
हजुर हजुर, तर जसरी कि अब भ्रष्टाचारका कुराहरू प्रदेश 2 मा सबभन्दा बढी भ्रष्टाचारको कुरा उठिरहेको हुन्छ र त्यसको प्रतिकारमा जसरी प्रदेशका मन्त्रीहरूले जवाब फर्काउनुहुन्छ, हिम्मत छ भने त्यो अख्तियारले अथवा जुन अब सम्बन्धित निकायले प्रमाणित गरेर देखाओस्, त्यस्ता किसिमका जुन अभिव्यक्तिहरू आउँछ मन्त्रीहरूको।
यसलाई म यसरी भन्न चाहेँ कि राजनीतिक संस्कार नभएका, किनभने राजनीतिक संस्कार हुने जो हुन्छ पक्कै यस्ता शब्द प्रहार गर्दैन, निकाल्दैन। किनभने जनताका कदर बोलेको पक्ष विपक्षले राम्रो गरेको हो भने उहाँले सभ्य भाषामा र पारदर्शी रूपले आफ्नो डाटा डकुमेन्टहरूलाई जनताहरूले दिनु पर्यो, देखाउनु पर्यो कि हामीमाथि जुन आरोप आलोचना लागिरहेछ, आइरहेछ, त्यो चाहिँ वास्तवमा गलत हो, हामीसँग यसको प्रमाण यसरी छ भन्ने कुरा एक हातले प्रमाण यसरी ल्याएर देखाउनु पर्ने हो खासै। र बोली यसरी सभ्य भाषाले त्यो राजनीतिक संस्कार भन्छ यसलाई, त्यसरी हुनुपर्छ मैले बुझेअनुसार।
हजुर हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि अब प्रदेश सरकारको जुन किसिमका तपाईँले गतिविधिहरू भन्नुभयो, जुन किसिमका अनियमितताहरू र शहीद परिवारले भोगिरहेको पीडाको विषयमा भन्नुभयो, अब जसरी फेरि अब चुनावको घोषणा भइसकेको छ, अब यो वैशाखमा नभए फेरि अब 2 वर्षको भित्रमा त हुन्छ नै चुनाव। अबको चुनावमा जसरी मधेस केन्द्रित दलको अथवा मधेसको सेन्टिमेन्ट लिएर जसरी मत लिए, कस्तो अवस्थामा देख्नुहुन्छ तिनीहरूको?
अब हेर्नुहोस्, यो विषयमा चाहिँ भन्दाखेरि जनता भनेको वास्तवमा जनता भनेकै उहाँहरू एकदम के भनौँ उहाँलाई, मतलब जनता भनेको सब होइन, जनता भनेको सबैलाई चाहिँ एकचोटि अवसर दिने खाले हुन्छ र जुन चेतनशील छ जनता, शिक्षित छन्।
सचेत छैनन्?
अब चाहिँ उहाँहरू जुन यो कोरोनाको लकडाउनको जुन एक वर्षको दरमियानमा जुन उहाँहरूले भोग्नुभयो पीडा, त्यसबाट उहाँहरूले एकदम राम्रोसँग सिकिसक्नुभयो होला, बुझिसक्नुभयो होला, मलाई ऊ छ, विश्वास छ।
उहाँ सही मान्छे, त्यो त यो त भुइँचालो आए जतिकै चुनाव भएर उहाँहरूले आएको हो। भुइँचालो आएर गङ्गा स्नान भन्छ त्यसलाई, त्यो गरेको हो उहाँहरूले वास्तवमा, हैन। अब जुन चुनाव हुन्छ त्यसबाट चाहिँ त्यो समुद्रलाई जुन मन्थन भएर त्यसबाट जुन विष निस्किन्छ, अमृत निस्किन्छ, त्यसरी जनताहरूले अमृत र विषको पहिचान गरेर निकाल्छ र निल्छ। त्यस पछाडि त्यसरी हुनेछ। म यति यसरी भन्न चाहेँ यो कुरालाई। र यसको रिजल्ट परिणाम त भइसकेपछि बल्ल बुझ्नुहुन्छ कि के कसरी र के सत्य के गलत। किनभने जनता वास्तवमा यिनीहरू ढोङ्गी, यिनीहरू परिवारवाद, पैसावाद, नातावाद र यिनीहरू कहिले नेताका जुन हुनुपर्ने उहाँहरूले जुन आफ्नो भाषणबाट मन्तव्य दिएर जुन मञ्चबाट भन्नुभयो, मलाई लाग्छ एउटा पनि उहाँहरूले अहिलेसम्म पुरा गरेको छैन। पुरा गरेको भए उहाँहरूले यसरी मैले गरेको हो, प्रमाण ल्याउस्, बेटी बचाऊ बेटी पढाऊ अभियान ल्याउनु भयो, कहाँ गयो? बिमा ल्यायो, कहाँ गयो? केही सफल भएको हेर्नुभएछ? महिला हिंसा सबभन्दा बढी प्रदेश 2 मा र अहिले पनि रोकिएको छैन यो क्रम। र उहाँहरूले यसलाई सफाई बडा राम्रोसँग दिनुहुन्छ, हाम्रो बेटी सुरक्षित छन्, हामी बेटीलाई शिक्षा दिइरहेछौँ, साइकल बाँटिसक्यौँ, हामीले एकदम आत्मबल निर्भरता बनाइसक्यौँ, होइन, महिला सशक्तिकरण गरिसक्यौँ।
हजुर
अब कतिको उहाँले गरेर देखाउनु भएको छ त्यो त आभास त त्यो महिलाले गर्नुपर्ने कुरा हो,
हजुर, तपाईँले जसरी अब आलोचना गरिरहनु भएको छ जुन दलको सरकारको, तपाईँ पनि त्यही दलमा लाग्नुभएछ। तपाईँले सामाजिक सञ्जाल मार्फत पनि विभिन्न किसिमका आलोचनाहरू, टिका टिप्पणीहरू गरिरहनुहुन्छ। तपाईँले पार्टीले अनुशासनमा कारवाही गर्दैन?
होइन। म पार्टीमा बस्दा पनि मैले पार्टीको भएको जुन त्यहाँका गलत कुराहरू हेर्दाखेरि मैले उठाएको छु आवाज। यसको मतलब यो होइन कि पार्टीको लाइनभन्दा विपरीत हो र विपक्ष हो, विरोधी हो। किनभने जो गलत हो त्यसलाई गलत भन्ने प्रत्येक हरेक पार्टीका कार्यकर्ता नेतामा यो चाहिँ कुरा हुनुपर्छ। जो एउटा वास्तवमा राजनीतिक संस्कार छ, उहाँले प्रशिक्षण लिनुभएको छ, आफूलाई काम गर्ने जनताको लागि हो भन्ने उनले नै उद्देश्यले गएको हो भने बोल्ने साहस ल्याउनुपर्छ। र म माथि त्यही साहसको बदौलत मैले जुन महिला अधिकारको लागि आवाज उठाएको थिएँ, बेचबिखन, चेली बेचबिखन, मानव तस्करी, होइन, त्यो पछाडि पार्टीले मलाई जुन प्रेस विज्ञप्ति रिलिज गरेको थियो, पुनः मैले पार्टीमा फेरि कन्ट्याक्ट गर्न गइनँ र मलाई त्यस्तो पार्टीले हामीले जन्म दिन्छौँ, पार्टीले हामीलाई जन्म दिने होइन। यो कुरा म फेरि पनि दोहोऱ्याउन चाहेँ र मैले प्रतिकार गर्छु र गर्नेछु। किनभने जनताको लागि हामी काम गर्ने हो, जनता हाम्रो लागि काम गर्ने होइन, जनताको लागि हामी काम गर्ने हो र जनता हामी सेवक हौँ र उहाँहरूलाई सेवा गर्ने हाम्रो मेन त उद्देश्य यो हुनु पर्यो। त्यही भएर चाहिँ यो भावना चाहिँ ल्याउनु पर्छ, प्रत्येक नेताले ल्याउनु पर्छ। त्यो भोट माग्ने बेला दलित होइन, मुसलमान होइन, हिन्दू होइन र हात चाहिँ जोडेर यसरी चाहिँ म सबैलाई तपाईँहरूको चाहिँ के के त्योहरू छ एजेन्डाहरू भन्नुहोस्, मैले पुरा गर्न तयार छु भन्ने त्यो नारा बिर्सेर त्यस पछाडि त फोन पनि सम्पर्कविहीन, मन्त्री सम्पर्कविहीन र त्यहाँ गयो भने चप्पल त्यसको चाहिँ तपाईँको चुटी जान्छ, कति जोर थाहा हुँदैन र ठेकेदारहरू लाएर जुन दुई चारवटा पालेको हुन्छ तिनीहरूलाई चाहिँ त्यो ठेकेदारी गरेर टेन्डरहरू दिएर चाहिँ यसरी काम गरेर चाहिँ देखाउँछ यहाँ विकास भएको। त्यहाँ विकास होइन, विनाश भएको हो। वास्तवमा मधेसमा तपाईँको विनाश भएको, विकास भएको होइन। संहिताको मान्छेले त आभासै गर्न पाएको छैन।
हजुर, तर तपाईँ त्यस्तो पार्टीमा किन लाग्नु भएछ त? पार्टीबाट
होइन, पार्टीमा म अहिले लागेको छैन, म जसपाका होइन, सङ्घीय समाजवादीबाट जुन दिनदेखि म माथि कारवाही गरेको हो पार्टीले, म पुनः पार्टीको या म स्वतन्त्र भएर त्यस पछाडि काम गर्न थालेको छु र म कुनै पार्टीमा आबद्धता छैन।
अहिले जसपामा हुनुहुन्न तपाईँ?
अब पार्टीको तपाईँ भन्नुभयो कि यो पार्टीमा किन लाग्नुभयो, मधेसी जनअधिकार फोरम नेपालबाट मेरो जन्म भएको हो, मैले त्यहाँबाट लागेको। किनभने पार्टीको जुन सिद्धान्तहरू थियो, पार्टीको जुन विधानमा लेखिएको लिपिबद्ध थियो, मैले पहिचानको लागि, स्वायत्त मधेस प्रदेशको लागि 8 बुँदे 22 बुँदे जुन बुँदेमा चाहिँ उहाँहरूले गरेर एग्रिमेन्ट जानुभयो र अहिले उहाँहरूले सत्ताको लोभमा आएर कुरालाई यसरी नै जनतालाई मूर्ख बनाउँदै र आफू चाहिँ सत्ताका मोहमा जाँदै उहाँहरूले चाहिँ यसरी अहिले मधेसी जनअधिकार फोरम नेपाल नाम पनि छैन, मधेसी त छँदै छैन र जय मधेसको नारा पनि बेचिसकेको हो उहाँहरूले। र जब देख्छ यहाँ मधेसमा आए जय मधेस भन्छ, जब पहाडमा जान्छ त्यहाँ चाहिँ लिम्बुवान जय लिम्बुवान भनेर भन्छ। जहाँ जस्तो यिनीहरू ढोङ्गी हो, ढोङ्गी ढोङ मात्रै गर्छ।
ढोङ मात्रै गर्छन्।
किनभने एउटा सिद्धान्त बोकेको एउटा पार्टी हुनुपर्छ। सबै पार्टीको एउटा एउटा सिद्धान्त फरक फरक हुन्छ, एउटै सिद्धान्त भएको एउटै पार्टी हुन्छ र फरक फरक पार्टीको सिद्धान्त भएर फरक फरक पार्टी भएको हो मेरो बुझाइ। र यिनीहरू ढोङ्गी पार्टी हो र आफ्नो सुख सुविधाको लागि मात्रै उहाँहरू चाहिँ पार्टी खोलेर एउटा डलरको खेती र एजेन्टहरू उहाँहरू हुनुहुन्छ र त्यसरी चाहिँ उहाँहरूले जनताको सेवा दिने हेतुले आउँदाखेरि जनता कहाँबाट सेवा पाउने हो? अहिले उहाँहरू करमा चाहिँ डुबिसकेको छ, हाम्रो जनताहरू करमा डुबिसकेको छ। राति जब सुत्छ बिहान सोध्छ कि मलाई कसले सापट्टि देला र मैले यसको कर क्लियर गर्छु। त्यस्तो अवस्थाबाट गुज्रिरहेको छ। संहिताको कुरा गर्नुहुन्छ तपाईँ, तीन तहको सरकारको अनुभूति गर्नुहुन्छ, घर घरमा दरबार सिंह दरबार अब चाहिँ घर घरमा पुग्यो भन्ने जुन नारा थियो, यही नाराहरू चाहिँ हेर्नुहोस् न उहाँहरू कतिको पीडामा हुनुहुन्छ हाम्रो जनताहरू। योभन्दा राम्रो त बरु पहिले ठिक थियो भन्ने कुराहरू अहिले गर्न थाल्नुभएको छ, किन होला?
हजुर हजुर, हस् त हाम्रो कार्यक्रमलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई मौका दिनुभयो यो मधेस मिडिया हाउसलाई र तपाईँलाई पनि र तपाईँको टिम सहितलाई र श्रोतागणलाई पनि मैले सुनिदिनुहोला, सुझाव सल्लाह दिनुहोला। धन्यवाद।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो सामाजिक अभियन्ता सुनिता साह।